उल्टै मलाई गाली गर्नुहुन्छ। न लोग्नेले नै बुझ्नुहुन्छ न सासू ससुरा। मलाई बुझ्ने, मलाई माया गर्ने भनेको एउटा नन्द थिइन्, उहाँलाई पनि घरकाले विदेश पठाइदिए। त्यसैले अहिले त म एक्लै भएकी छु।
हामी छोरी बुहारीको पीडा सबैको एउटै हो, सबैलाई पीडा हुन्छ। आफूलाई पीडा पर्दा मलाई मात्रै पीडा परेको होला भनेर हामी सोच्छौँ, तर यो समाजमा हामी जस्तो पीडित मान्छे धेरै छन् नानी। त्यसैले यसरी कमजोर भएर रोएर टोलाएर बस्नु हुँदैन, आफूलाई दह्रो बनाएर अगाडि बढ्नुपर्छ।
मैले हजुरलाई त अस्ति गाडीमा पनि भेटेकी थिएँ, त्यति
साथीहरू आखिरमा भने सहरिया बुहारीमा कसरी भने शिशिरको आमा चाहिँ कसरी भए त, यानि कि बसन्तीको दाइले कसरी ल्याए त? यहाँ भने हामीले बसन्तीको दाइलाई देख्न सकिएको छैन र भने यता सिउँदोमा सिन्दुर लगाइसकेको छन् शिशिरका आमाले साथीहरू, यानि कि अहिले हामीले बुझ्दाखेरि भने शिशिरका भाउजूले। र उता भने जुनुले पनि बिहे गरिसकेका हुन्छन्। जुनु भने अहिले हामीले देख्न सकिँदैन, किनकि साथीहरू जुनुको अन्तैतिर कता घरबार बसिसक्यो होला। र यता भने साथीहरू एकैछिन हेर्दै जाउँ साथीहरू।
बेला पनि कति सम्झाउनु भएको थियो। मेरा सासू र लोग्ने भनाउँदाले भए नभएका आरोप लगाएर म आजित भएर बरु कहीँ गएर भाँडा माझेर भए पनि खान्छु भनेर घर छोडेर हिँडेकी थिएँ। त्यति बेला पनि हजुरले मलाई कति धेरै सम्झाउनु भएको थियो है। त्यही हजुरले सम्झाएको भएर ममा पनि एउटा हिम्मत आएको थियो। अब त म पनि घर गरेर खानुपर्छ भन्ने अठोटले फेरि घरमै फर्केर आएँ। तर दिदी, पराईको घरमा हामी बुहारी मान्छेलाई जति नै राम्रो
साथीहरू जुनुले भने पाउनै नपाएको दुःख पाएका हुन्छन् त्यो बेला। पक्कै पनि साथीहरू आफ्नो श्रीमान गतिलो पनि पाएका हुँदैनन्। श्रीमानले भने जहाँ रक्सी दिनरात खाएर भने जुनुलाई कुटपिट गर्ने गरेका हुन्छन् र भने जुनुले एकदमै नराम्रोसँग जिन्दगी चाहिँ बिगारिसकेको हुन्छन् मतुवा श्रीमान पाएर। र त्यही दुःख भने यता शिशिरका बाउजू यानि कि शिशिरका आमाले सुनिरहेका छन्। र पक्कै पनि साथीहरू तपाईँहरूले सहरिया बुहारी भाग 1 देखि पक्कै पनि भाग 119 सम्म हेर्नुभएको छ भने पक्कै पनि शिशिरका आमा चाहिँ कसरी चाहिँ शिशिरका बासँग बिहे भयो भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
गर्छु भन्दा पनि, जति नै मिठो वचन बोल्छु भन्दा पनि नमिठो अनि नराम्रो नै हुँदो रहेछ। आजभोलि त आफ्नै जिन्दगीदेखि दिक्क लागेर आउँछ।
जिन्दगीदेखि यसरी दिक्क मानेर हुँदैन नानी। हामी छोरी बुहारीलाई सबैलाई यस्तै हो, हरेक घरको बुहारीलाई अनि हरेक छोरी चेलीलाई यस्तै पीडाहरूले झेलिराखेका हुन्छ। नपत्याए प्रत्येक घरको बुहारीहरूलाई हेर त, के सबैजना खुसी छन् र हामी जस्तै पीडा लुकाएर बाहिर हाँसेर हिँडेका छन्। उनीहरूको जिन्दगीमा पनि हाम्रो जस्तै कथा व्यथा लुकेको हुन्छ नानी। त्यसैले हामीले यसरी दिक्क मानेर आफ्नै जिन्दगीसँग हार खाएर दुखी भएर बस्नु हुँदैन। बरु
यता भने पक्कै पनि साथीहरू शिशिरका आमाले भने यानि कि शिशिरका भाउजूले भने जुनुले एकदमै राम्रोसँग सम्झाइरहेका हुन्छन्। दुःख पर्दाखेरि भने एकदमै जुनुले राम्रोसँग सम्झाउ बुझाइ गरिरहेका छन् र भने पक्कै पनि अन्तिममा भने फेरि जुनुले पनि आफ्नो लोग्ने त्यागेर भने सहरतर्फ लागेका हुन्छन्। र भने साथीहरू त्यसैमा भने पछिबाट भने हामीले जुनुलाई चाहिँ देख्न सकिँदैन। आखिरमा जुनुले कतै घर जम गरिसकेको हुनुपर्छ भनेर हामीले बुझ्न सकिन्छ।
छोडिदेऊ नानी यी सब कुराहरू, जति गर्यो त्यति नै धेरै हुन्छ। तिम्रो गाग्री अघि नै भरिसक्यो, फेरि तिमीले ढिला गर्यौ भने सासू ससुरा र लोग्नेबाट फेरि पनि गाली खान्छौ। त्यसैले घर जाऊ, सबैजनालाई खुसी बनाउने कोसिस गर। बरु म पनि अहिले तिमीसँगै तिम्रो घर जाउँला अनि तिम्रो सासू ससुरासँग पनि भेटघाट गरौँला, कुराकानी गरौँला अनि फर्किन्छु।
दिदी।
साथीहरू कति धेरै बुझ्ने शिशिरका आमा पहिलेदेखि नै साथीहरू अहिले पनि त्यति नै बुझ्दछन् साथीहरू। र यता भने जुनुलाई भने एकदमै राम्रोसँग सम्झै बुझै गरिसकेका छन् भने साथीहरू आखिरमा भने अब गल्ती भने त बिहे गरेर साथीहरू आएको लोग्नेको नै गल्ती थियो, किनभने दिनरात जाँडा सिकाएर भने जुनुलाई यातना पीडा दिन्थे। अनि पछि गएर पनि साथीहरू जुनुले भने लोग्ने अनि गाउँ सबै नै त्यागिदिएको हुन्छन्। यदि तपाईँहरूले नि हेर्नुभएको छ भने साथीहरू मैले नै हेरेको छु भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
हजुर पनि यही गाउँको हुनुहुँदो रहेछ है। अस्ति गाडीमा भेट्दा त को हो को हो जस्तो लागेको थियो। के गर्नु, सहरबाट भागेर आएदेखि गाउँघरमा कसैलाई चिन्दिनँ। हुन्छ, अब जाउँ न त। हजुर पनि मेरो घर जाने भएपछि किन ढिला गर्नु? मलाई पनि खुसी लाग्यो।
हिँड छिटो जाउँ नानी।
आमा, तपाईँको बुहारी धारामा पानी लिन गएको कि कोही नाठोलाई भेट्न गएको? यति बेलासम्म आउँदैन त।
ओ my God साथीहरू, जुनुको श्रीमान भने यस्तो छन् पक्कै पनि साथीहरू। जुनुको श्रीमानको सोचाइ भने एकदमै घृणित छ, एकदमै नराम्रो छ साथीहरू। यतिको सोच भने त कुनै पनि श्रीमानले नसोचोस् झैँ लाग्छ साथीहरू। र भने यता भने अब कतिखेर आइपुग्छन् त जुनु, हेर्दै जाउँ।
मलाई के थाहा त, पानी लिन जान्छु भनेर गाग्री लिएर धारातिर गएकी हो क्या अरे?
त्यही नजिकैको धाराबाट पानी लिनको लागि पनि यति धेरै समय लाग्छ र? कहिले मन्दिर जान्छु भनेर नाठो भेट्न जाने, कहिले धारा धारामा बसेर त्यसले नाठो भेटेर बसेको छ कि क्या हो? होइन भने त यति बेलासम्म आउनु पर्ने हुन्थ्यो।
त्यस्तो पाप पनि नसोचिहालौँ छोरा, अझैभरि खडेरीको बेला छ, पानी सानो आयो होला।
ठिकै रहेछन् यता भने जुनुको सासु भने चाहिँ राम्रैसँग सोच्दा रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। र यता धनी यानि कि जुनको श्रीमान भनेको सोच चाहिँ भने एकदमै त्यो सोचलाई सबक सिकाउनु पर्ने खालको हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि यदि तपाईँहरूलाई पनि यस्तो खालको श्रीमान पर्यो भने तपाईँहरू के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, पक्कै पनि कमेन्ट बक्समा छुट्टो मिठो लेखी पठाउनु है त।
त्यही भएर पनि लाइन बस्न परेर नि ढिला गर्न सकेकी हुन्छ। सधैँभरि हामीले पाप मात्र सोचेर के गर्नु?
धारामा पानी नआएर होइन आमा, त्यसको नाठो नआएर हो त यति बेलासम्म कुरेर बसेकी।
खोइ के हो,
My God साथीहरू, यो धनीको सोच भने चाहिँ एकदमै साथीहरू तल परेको छ साथीहरू। यस्तो सोचले त पक्कै पनि साथीहरू सबक सिकाउनै पर्छ। यति धेरै घृणित शब्दहरू बोलेको हुन्छन्, यति धेरै। अब भने जुनुलाई पनि कति पीडा हुँदो होला, कति यातना दिन्छन् त साथीहरू भन्ने कुरो त यही बोलीबाट नै प्रष्ट भइसक्यो।
म त केही बुझ्न सक्दिनँ। तँलाई गलत भनौँ भने त मेरो छोरो, बुहारीलाई गलत भनौँ भनेदेखि म पनि यो घरमा पहिला बुहारी नै बनेर आएको हो।
यस्तो कुरा नगर्नुहोस् आमा, आज मैले धारामा गएर त्यसको नाठोको अगाडि एक झापड हानेर आउँछु, अनि बल्ल थाहा पाउँछु।
कसलाई झापड हान्ने कुरा गर्दैछस् है लन्ठु? अनि कसलाई नाठोको कुरा
ओ my God साथीहरू, यस्तो खालको सोच भएकोसँग जुनुको विवाह भएको हुँदो रहेछ। र साथीहरू हामी भिडियोको अन्त्यमा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त साथीहरू, शुभ दिन।
गर्दैछस्? त्यही बुहारीलाई होला होइन?